हो श्रोतावृन्द, जीवनको उद्देश्य केवल इन्द्रियहरूको तृप्ति होइन है। मानव जन्मको साँचो प्रयोजन तत्त्वको खोज हो। आत्मा र परम सत्यलाई जान्ने त्यो दिव्य जिज्ञासा हो। मानिस जन्मन्छ र सानैदेखि उसलाई सिकाइन्छ, राम्रो लुगा लगाऊ, मिठो खाऊ, सफल बन। तर कसैले सिकाउँदैन तिमी को हौ। यही बिर्सिएको प्रश्न जीवनको सबैभन्दा ठूलो हराएको वस्तु हो। यो भागवतको दिव्य श्लोकले हामीलाई झकझक्याउँछ, जीवन उपभोग होइन, जीवन अन्वेषण हो। इन्द्रियको सुख क्षणिक छ, तर आत्माको खोज अनन्तको ढोका हो। एकैछिन कल्पना गर, एक यात्री मरुभूमिमा हराएको छ। घाम बहुत चर्को छ, ओठ सुकिसकेका छन्, आँखा थाकेका छन्। अचानक उसले टाढा एक विशाल पानी देख्छ, समुद्र। ऊ दौडिन्छ, खुसीले भरिन्छ, अब म बाँचे। ऊ घुँडा टेकेर पानी पिउँछ, तर त्यो पानी नुनिलो छ। उसले जति पिउँछ प्यास झन बढ्दै जान्छ। हो, यही हाम्रो जीवनको गति हो। हामी कहिले नाम रूपी पानी पिउँछौँ, कहिले धन रूपी पानी पिउँछौँ, कहिले युवती रूपी पानी पिउँछौँ, कहिले असंख्य चाहना रूपी पानी पिउँछौँ। जति पिउँछौँ झन्झन प्यास बढ्दै जान्छ, तर त्यो प्यास कहिले मेटिँदैन। किनकि हामी समुद्र पिरहेका छौँ, तर खोजिरहेका छौँ। समुद्रको जल पिएर अमृतको अनुभूति अवश्य पनि हुन सक्दैन। मरुभूमिमा टाढा पानी जस्तो देखिन्छ, तर त्यो केवल मृग तृष्णा हो। मानिस दौडिन्छ, त्यहाँ कहिल्यै पुग्दैन। संसारका सुखहरू पनि त्यस्तै हुन्, देखिन्छ। यो पाए भने खुसी हुन्छु, त्यो पाए भने आनन्दित हुन्छु भन्ने भाव आउँछ, तर खोजेको वस्तु पाउँदा अर्को चाहना जन्मिसक्छ। इन्द्रियको सुख भनेको अनन्त दौड हो, जहाँ अन्त्य छैन। यसैलाई वेदान्त दर्शनले सत्यम ज्ञान अनन्तम ब्रह्म, सत्य अनन्त छ, सीमित वस्तुमा छैन है। इन्द्रिय सुख सीमित छ, त्यसैले त्यसले आत्मालाई तिमीलाई सन्तुष्टि गर्न सक्दैन। आत्मा केवल ब्रह्ममा मात्रै तृप्त हुन्छ, अरू पदार्थमा होइन है। जब केही नयाँ पाउँछौ खुसी बन्छौ, केही समयपछि त्यो सामान्य बन्छ, फेरि नयाँ चाहना जन्मिन्छ। यो डोपामाइनको साइकल कहिले रोकिँदैन। तर जब मन तत्त्व खोज्न थाल्छ, गहिरो अर्थ खोज्न थाल्छ, यो चक्र आफसे आफ टुट्न लाग्दछ। म किन दौडिरहेको छु? के म वास्तवमै खुसी खोज्दैछु कि केवल डिस्ट्र्याक्सन? यदि आज सबै पायो भने के म पूर्ण सन्तुष्टि हुन सक्छु? अब शान्त भएर सोच, तिमीले जीवनमा धेरै कुरा पिरहेका छौ, तर प्यास अझै बाँकी छ। किन? किनकि तिमीले पानी खोजिरहेका छौ, तर दिशा गलत हिँडिरहेका छौ। बाहिर अब फरक भित्र, त्यहाँभित्र अमृत छ, त्यहाँभित्र नै तिमीले आफूलाई आफूलाई तृप्त गराउने अनन्त अमृतको धारा बगिरहेको छ। तत्त्वका ज्ञाता महापुरुषहरूले एउटै परम सत्यलाई विभिन्न दृष्टिबाट ब्रह्म, परमात्मा र भगवान भनेर वर्णन गरेका छन्। तर त्यो सत्य अद्वैत, एकमात्र अविभाज्य चेतना हो। मानिसहरू, तिमी म सधैँ कहिले नाममा अड्किन्छौँ, कहिले रूपमा अड्किन्छौँ, कहिले भिन्नतामा अड्किन्छौँ। तर ऋषिहरू भन्छन्, सत्य कहिल्यै टुक्रिँदैन। टुक्रिने त केवल हाम्रो दृष्टि हो। एउटै सूर्य हजारौं पानीको थोपा मार्फत फरक फरक रूपमा देखिन्छ। दोष सूर्यमा होइन, दोष माध्यममा हो। त्यसरी नै ब्रह्म तब देखिन्छ जब मन पूर्ण शान्त हुन्छ। परमात्मामा तब जब चेतना भित्र फर्किन्छ र भगवान तब जब हृदय प्रेमले भरिन्छ। यी तीन फरक होइनन्, एउटै सत्यका तीन दृष्टि हुन्। हो श्रोतावृन्द, यो भागवत रूपी दिव्य रस यति आनन्दित छ, यति आनन्दित छ, जति पिए पनि कहिले पनि तृप्ति हुन सकिँदैन। कल्पना गर, तिमी खुला आकाशमुनि उभिएका छौ, न कुनै सिमाना न कुनै पर्खाल, आकाश अनन्त फैलिएको छ। एउटा बालकले हेर्दा त्यो आकाशमा बादल मात्र देख्छ, त्यो हात्ती जस्तो महसुस गर्छ। एक कविले त्यो बादलको टुक्रालाई सारा सौन्दर्य देखेर रस भर्न थाल्छ। एक वैज्ञानिकले त्यो बादलको टुक्रालाई शून्य देख्छ। हेर त, आकाश बदलिएको छैन, केवल मानिस अनुसार हेर्ने दृष्टि मात्रै बदलिएको छ। त्यही सत्य हो। कोही भगवानलाई मूर्तिमा देख्छ, कोही ध्यानमा अनुभव गर्छ, कोही शुद्ध चेतनामा भन्छ, तर सत्य एउटै छ जसलाई शब्दले पूर्ण समेट्न सक्दैन। यसरी हेर त, पानी कहिले बरफ हुन्छ त कहिले पग्लिएर तरल, कहिले फेरि उडेर बाफ। रूप फरक छन् तर तत्त्व त एउटै छ, H2O। त्यसरी नै ब्रह्म निराकार, परमात्मा अन्तर्यामी र भगवान साकार प्रेम हुन्। तीन अवस्थामा बाँकी रहेको छ एउटै सत्य। यसलाई वेदान्त दर्शन उपनिषद भन्छ एकमेवा द्वितीयम, एक मात्र छ है, दोस्रो छैन। जबसम्म यो र त्यो देखिन्छ तबसम्म द्वैत छ। जब सबै भेद हराउँछ त्यो अद्वैत बन्न पुग्दछ, त्यो नै परम आनन्द हुँदछ। मानिसले संसारलाई जस्तो छ त्यस्तो देख्दैन, आफ्नो मन अनुसार देख्छ। डर भएको मान्छे खतरा देख्छ, प्रेम भएको मान्छेले सौन्दर्य देख्छ। त्यसैले भगवान बदलिँदैनन्, बदलिने केवल हाम्रो मन मात्रै हुन्छ है। एकैछिन आफूलाई प्रश्न गर, के म भगवानलाई सीमित गरिरहेको छु? के म केवल एउटा रूपमै अड्किएको छु? के म तयार छु सत्यलाई बिना सिमाना अनुभव गर्न? अब केही क्षण सबै शब्द छोड, ब्रह्म परमात्मा भगवान यी सबै शब्द पनि छोड, केवल अनुभव गर त्यो मौन, केवल अनुभव गर त्यो मौन जहाँ कुनै नाम छैन तर सबै छ, त्यही नै सत्य हो। त्यही सत्य रूपी अमृतको पान गर। यहाँ एउटा गहिरो रहस्य छ, तिमीले भगवानलाई खोज्नु पर्दैन। हेर त, भगवान तिमी भित्र हुनुहुन्छ, तर मन धुलोले भरिएको छ। पुराना पीडा, अहंकार, डर, जन्म जन्मका संस्कार मनभित्र थोपरिएको कारण तिमीले देख्न सक्दैनौ। त्यसैले ऋषिहरू, महान योगीहरू बारम्बार आज्ञा गर्नुहुन्छ, केवल सुन सुन सुन, भगवानका अमृत रूपी लीलाहरू कान रूपी इन्द्रियद्वारा पान गर, सुन्दै जाऊ सुन्दै जाऊ। हेर त, कथा सुन्नु केवल जानकारी लिनु होइन, त्यो मनलाई सफा गर्ने प्रक्रिया हो। एकैछिन यसरी कल्पना गर, गर्मीको लामो दिनपछि धरती सुक्खा भएकी छिन्, पातहरू धुलोले ढाकिएका छन्। अचानक बादल आउँछ, त्यो बादलबाट पानी बनेर पहिलो थोपा खस्छ। जब वर्षा खुल्छ, धुलो आफै बग्न थाल्छ, पातहरू हरियो देखिन्छन्। कसैले पातलाई सफा हौ भनेको छैन, वर्षाले आफै पखाल्दछ। त्यसरी नै यो भगवानको कथा रूपी जति पनि दिव्य चरित्रहरू छन्, यो पनि वर्षा जस्तै हो। बस तिमी केवल सुन, मनको धुलो आफै बग्न थाल्छ, तिमीले बढार्नै पर्दैन। हेर त, यदि नदी रोकिन्छ भने फोहोर जम्छ, यदि बगिरहन्छ भने त्यो मैलो आफै बगेर जान्छ। मन पनि त्यस्तै हो। यदि भक्ति, कथा र स्मरण नित्य निरन्तर राख्यो भने तिम्रो मनभित्रको त्यो अशुद्धता आफै बगेर जान्छ, आफै सफा हुन्छ। अशुद्धता, त्यो फोहोर, त्यो मैलो तिम्रो मनभित्र, मेरो मनभित्र टिक्न सक्दैन। जसरी वर्षाले धुलो सबै पखाल्छ, त्यसै गरी भगवानका अमृत रूपी रस लीला रूपी कथा श्रवण गर्दा हामीभित्रका ती सारा मैलहरू आफसे पखालिन्छन्, टिक्न सक्दैनन्। वेदान्त दर्शन उपनिषद भन्छ, ईशावास्यमिदं सर्वम। भगवान बाहिर मात्र होइन, भित्र पनि हुनुहुन्छ। कथा बाहिरबाट सुनिन्छ, तर असर भित्र हुन्छ, किनकि भगवान त भित्र पनि त हुनुहुन्छ। भित्रैबाट त्यो कथारूपी आनन्द र भित्रैबाट कथारूपी अमृत रसद्वारा ती भित्रका सारा अज्ञान, सारा कल्मष, सारा जन्म जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तरका ती वासनाहरू पखालिँदै पखालिँदै तिमीलाई निर्मल बनाइदिने प्रक्रिया शुभारम्भ हुन्छ। मानिस धेरै बोल्छ, धेरै सोध्छ, तर सुन्नमा जहिले पनि पछि पर्छ, सुन्न त्यति मन पराउँदैन। जब तिमी शान्त भएर भक्ति रूपी भगवानका पावन चरित्र सुन्छौ, माइन्ड स्लो हुन्छ, हार्ट ओपन हुन्छ, पुराना इमोसन्सहरू सर्फेसमा आउँछन् र रिलिज हुन्छन्। लिसनिङ नै हिलिङ हो भनेर आजको विज्ञानले परिभाषित गरिदिइसक्यो। के म साँच्चै सुन्दैछु कि केवल शब्दहरू सुन्दैछु? के मैले कहिले पूर्ण मौन भएर कथा सुनेको छु? आफैलाई प्रश्न गर। जसरी वर्षापछि जस्तो धरती माता शुद्ध हुन्छन्, त्यसरी नै मन पनि हल्का, शान्त र निर्मल हुन्छ। यो अवस्था प्रयासले होइन, भगवानका दिव्य कथा रूपी अमृत पान गरेर आउने प्रक्रिया हो। निरन्तर भागवत सेवा र श्रवणले हृदयका अशुद्धताहरू नष्ट हुँदै जान्छन्। त्यसपछि भगवान प्रतिको स्थिर भक्तिको उदय हुन्छ।
मन सत्वगुणमा स्थिर हुन्छ, जीवहरू शान्त र प्रसन्न हुन्छन्। नष्ट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्टिकी भनेर भागवतको दिव्य श्लोकले हामीलाई प्रेरणा दिइरहेको छ। यो भक्ति यात्राको मध्यबिन्दु हो। अब भक्ति केवल भावनात्मक होइन, यसलाई जीवनको आधार बनाउन सक्नुपर्छ। जस्तो पहिले आँधी आउँछ, धुलो उठ्छ, सबै अस्तव्यस्त हुन्छ, तर हेर त केही समयपछि आकाश खुल्छ, सूर्य देखिन्छ। हो, मन पनि त्यस्तै हो। पहिले अशुद्धता उठ्छ, तर निरन्तर भक्ति गरिराख्दा अटोमेटिक शान्ति आउँदछ। पानी हल्लिँदा केही देखिँदैन, तर त्यही पानी शान्त हुँदा तलसम्म स्पष्ट देख्न सकिन्छ। मन शान्त।